गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र कारसाङले बक्स अफिसमा 7 दिन पुरा गरेर आज 8 दिनमा पाइला टेकेको छ। आज आठौँ दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, त्यसै गरी आजदेखि अर्को एउटा नेपाली चलचित्र हलमा लागेको छ, चलचित्र फिरफिरे फिरिरी। उक्त चलचित्रले हलमा कति कति सो पाएको छ, दयाहाङ राईको फिल्म कारसाङसँग प्रतिस्पर्धा गर्न सक्ला त, के छ त अवस्था, रिलिजको पहिलो दिनमा फिरफिरे फिरिरीले कति कमाउन सक्ला, साँच्चै नै दुईवटा चलचित्रको भिडन्त कस्तो होला त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र कारसाङको बक्स अफिस कलेक्सनको बारेमा। कारसाङले मल्टिप्लेक्सदेखि सिङ्गल स्क्रिनसम्म पाएको राम्रो सोका बावजुद पनि सुरुवाती व्यापार एकदमै उत्साहजनक चाहिँ गर्न सकेन। तर मङ्गलबारबाट वर्ड अफ माउथका कारण सिनेमामा दर्शकहरू बढ्न थालेको वितरक कम्पनी आरआरआर फिल्म्सका सञ्चालक मध्ये एक रोहित कट्टेलले जानकारी दिएका छन्। माघको 1 गते अर्थात् माघे सङ्क्रान्तिको दिन देशभर सिनेमाले 50% बढी अकुपेन्सी हासिल गरेको उनको दावी छ। सिनेमा प्रदर्शनको सुरुवाती 2 दिन कलाकारहरू दयाहाङ राई, सिर्जना निङ्लेखु र जितु नेपालले काठमाडौँका विभिन्न हलमा पुगेर दर्शकहरूसँग साक्षात्कार गरेका थिए। बुधबार निर्देशक याम शेर्पा र अभिनेत्री सिर्जना निङ्लेखुले पूर्वी नेपालको सुनसरी स्थित धरान पुगेर फ्रेन्ड्स सिनेमाजमा सिनेमाको हाउसफुल सोमा उपस्थित दर्शकहरूसँग साक्षात्कार गर्दै धन्यवाद व्यक्त गरेका थिए। चलचित्र कारसाङमा दयाहाङ राई झाँक्रीको भूमिकामा छन्। अभाव र दुःखबीच एउटा झाँक्री परिवारले आफ्नो जातीय संस्कृति जोगाउन गरेको सङ्घर्षलाई चलचित्रमा देखाइएको छ। दयाहाङ यही सिनेमाबाट गत असार अन्तिमसम्म रिलिज हुने भनिएको ज्वाइँसाप पश्चात 6 महिनापछि ठुलो पर्दामा देखिएका छन्। र चलचित्र कारसाङको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने बुधबार निर्माण कम्पनी यार्सा फिल्म्सले जारी गरेको एक पोस्टरमा सिनेमाको 6 दिनको ग्रस कलेक्सन कमाई 1 करोड 45 लाख रहेको दावी गरिएको छ। र चलचित्रले हिजो सातौं दिन पनि बक्स अफिसमा 10 लाख भन्दा माथि नै ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। भनेपछि हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 1 करोड 55 लाख बराबरको रहेको जानकारी प्राप्त भएको छ। यो हिसाबले हेर्दाखेरि चलचित्र बक्स अफिसमा सफल हुन्छ कि हिट हुन्छ कि भन्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब हेरौँ आगामी दिनमा चलचित्रले बक्स अफिसमा कतिको कमाई गर्छ, बक्स अफिसमा सफल हुन सक्छ कि सक्दैन भनेर। यदि तपाईँहरू पनि दयाहाङ राई अनि जितु नेपालको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र कारसाङलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त तपाईँहरूलाई कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र फिरफिरे फिरिरीको पहिलो दिनको बक्स अफिस कलेक्सनको बारेमा। फिरफिरे फिरिरीको पनि एडभान्स बुकिङ अस्तिदेखि नै खुलेको थियो, तर चलचित्रको एडभान्स बुकिङ खासै गतिलो हुन सकेको देखिएन है। र चलचित्रलाई हलले पनि खासै धमाकेदार सो दिएको देख्न सकिएन। प्रत्येक हलमा चलचित्रले एउटा एउटा सो पाएको छ। त्यही एउटा सोमा पनि चलचित्रको बुकिङ भने खासै छैन। भनेपछि आज रिलिजको पहिलो दिनमा यो चलचित्रले कति कमाउला त, यो सबैको प्रश्न रहेको छ। आज रिलिजको पहिलो दिनमा एकदमै राम्रो कमाई गर्यो भने यो फिल्मले 10 लाखसम्म गर्ला, त्योभन्दा माथि आज नगर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। र यदि हेरिसकेका दर्शकहरूबाट राम्रो प्रतिक्रिया आयो भने भोलि शनिबारको दिनमा चाहिँ यो चलचित्रले राम्रो गर्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। अब हेरौँ चलचित्र फिरफिरे फिरिरीले बक्स अफिसमा कतिको धमाका मचाउन सक्छ, कतिको आगो बाल्न सक्छ, बक्स अफिस पुरै हल्लाउन सक्छ कि सक्दैन, दयाहाङ राईको फिल्म कारसाङसँग भिड्न सक्छ कि सक्दैन भनेर। यदि तपाईँहरू पनि फिल्म फिरफिरे फिरिरी हेर्ने सोच बनाइरहनु भएको छ भने हेरेर आइसकेपछि तपाईँहरूलाई चाहिँ चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।